राष्ट्रिय आविष्कार केन्द्रले लघु, घरेलु तथा साना उद्योग प्रवद्र्धन केन्द्रको सहकार्यमा सिन्केधुप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउने भएको छ। शुक्रबार उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन, अनुसन्धान र विकासको लागि काम गर्न लघु, घरेलु तथा साना उद्योग प्रवद्र्धन केन्द्र र आविष्कार केन्द्र बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारीमा प्रवद्र्धन केन्द्रका निमित्त प्रमुख विष्णु प्रसाद भूषाल र आविष्कार केन्द्रको तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभयो। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिन्केधुप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन निर्माण गरिसक्ने गरी सरकारले सघाउने सम्झौता भएको अध्यक्ष पुनले जानकारी दिनुभयो।
र उद्योगहरू र उद्यमीहरू नबढाएसम्म देशको अर्थतन्त्र बढ्दैन। कुनै पनि देशको अर्थतन्त्र बढाउने भनेको उद्यमीहरूले उद्योगहरू सञ्चालन गरेर चाहिँ मात्रै देशको अर्थतन्त्र बढ्ने हो। र राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य पनि उद्यमीहरू बढाउने हो। अब कतिलाई के लाग्न सक्छ भने राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न चिजहरूमा खतरा खुत्रो के अरे अनुसन्धानहरू गर्छ होला, अलिअलि रमाइलो गर्छ होला। सम्झौता भयो, हाम्रो एमओयु भयो। यस अन्तर्गत हामीले यो वर्ष चाहिँ यो 40 लाख रुपियाँको उसमा अब के गर्न खोजिरहेका छौँ भने सानो कुरा सिन्केधुप बनाउने मेसिन बनाउने भन्ने कुरा चाहिँ हामीले त्यो एउटा प्रस्ताव गरेका छौँ। अनि दोस्रो कुरा चाहिँ बजारमा टुथपिक पनि चाइनाबाट आउने भयो। यहाँ धेरैको चाहिँ अनुरोध के छ भने टुथपिक पनि चाइनाबाट आउने भयो, टुथपिक बनाउने मसिन बनाइदेऊ भनेर यति चाहिँ आविष्कार केन्द्रलाई के अरे ऊ आउँछ, अनुरोध आउँछ। त्यही भएर ल टुथपिक बनाउने मसिन पनि बनाउन त भनेर त्यो पनि राखेका छौँ। सिन्केधुप त हरेकले घर घरमा चाहिँ प्रयोग गर्ने, त्यो पूजापाठमा प्रयोग गर्ने चिज हो, त्यो एकदमै चाहिने चिज पनि हो र त्यसले चाहिँ साना साना उद्योगहरू खोल्न सकिन्छ। त्यो टुथपिक बनाउने मेसिन पनि त्यो पनि चाहियो। र यसको साथसाथै अब कृषकहरूलाई काम लाग्ने भनेको अब हामीले अहिले चाहिँ विचार गरेर अगाडि बढ्यो र यसको डिमान्ड पनि धेरै भएको।
सम्झौता हस्ताक्षर कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु समेत उपस्थित रहनु भएको थियो। हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री बडुले आविष्कार केन्द्रसँगको सम्झौताले सरकारको राष्ट्रिय नीतिलाई सहयोग पुग्ने बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय उत्पादनलाई अभिवृद्धि गरी उत्पादनको उपभोगमा समेत अभिवृद्धि गर्ने राष्ट्रिय नीति रहेको बताउनुभयो। मन्त्री बडुले उत्पादन गर्ने कुरा स्थानीय तहबाट नै सुरु गर्दा स्थानीय स्तरमा नै रोजगारी सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो।
अहिले सरकारको उद्देश्य तपाईहरुलाई थाहा छ, हामी आफ्नो राष्ट्रिय उत्पादनहरू, नेपाली उत्पादनको अभिवृद्धि गर्ने र उत्पादनको उपभोगमा अभिवृद्धि गर्ने हाम्रो राष्ट्रिय लक्ष्य छ, यहाँहरूलाई थाहा छ। र त्यो उपभोग गर्ने कुरा, त्यो उत्पादन गर्ने कुरा ग्रासरुटबाट हामीले सुरु गर्यौँ भने, गाउँ तहदेखि सुरु गर्यौँ भने त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। त्यहाँको रोजगारीले दैनन्दिनीलाई अझ सहज बनाउने विषयहरू त्यहाँ समाहित छन्। अत्यन्त सानो ढङ्गले होला, तर त्यसले एउटा ठुलो रूपान्तरण गर्दैछ स्थानीय तहदेखि नै। तिनीहरूलाई नयाँ ढङ्गले सोच्ने हामीहरूले स्टार्टअप प्रोग्रामको कुरा कल्पना गरिरहेका छौँ। हामीले हरेक ढङ्गले उत्पादन बढाउनका निमित्त, खास गरी ग्रासरुटमा उत्पादन बढाउनका निमित्त हामीले सानसाना उद्योग स्किमहरू अहिले हाम्रो समग्रमा राष्ट्रिय उत्पादन बढाउने नीति अन्तर्गत हाम्रा त्यही कम्पोनेन्टहरू पनि अहिले हाम्रो बजेटभित्र छन्। हामी सातवटै तहमा बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने हाम्रो कल्पना छ। हामीले त्यो भने पनि इन्क्युबेट गर्ने हो, उद्यमलाई बढाउने हो, उद्यमीहरूको सङ्ख्या बढाउने हो र उद्यम बढाउने र उद्यमीहरूलाई बढाउने, उद्यम र उद्यमीलाई संरक्षण गरेर बढाउने एउटा आधार उहाँहरूले दिनुभएको छ र त्यो हाम्रो बिजनेस इन्क्युबेसन सेन्टरको पनि कल्पना हो। हामी सातवटै प्रदेशमा पनि अब हामी आफै कति जुट्न सक्छौँ सरकारले मात्रै, त्यसकारण सहकार्य हामीले निजी क्षेत्रसित वा त्यस्तै उद्यमी उत्साहित उद्यम चलाइरहेकाहरूसित हामीले गर्नुपर्छ भनेर नै हामीले उहाँहरूसित एउटा एमओयु गरेको हो आज। र इन्क्युबेसन सेन्टर चलाउनका लागि, स्टार्टअप प्रोग्रामहरू चलाउन लागि हामीले अस्ति मात्रै एफएनसिसिआईसित पनि सम्झौता गऱ्यौँ, यहाँलाई जरुर जानकारी होला त्यसको। त्यसकारण यो सहकार्यको सुरुवात सरकारले गर्नुपर्छ। आफैभन्दा पनि जो त्यो क्षेत्रमा लागिरहेका छन् उनीहरूसितको सहकार्यले हामीलाई हाम्रो राष्ट्रिय उद्देश्यलाई पुरा गर्नका निमित्त सहयोग पुग्छ।
मन्त्री बडुले सरकार उत्पादन क्षेत्रमा काम गरिरहेका निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। मन्त्री बडुले उत्पादन क्षेत्रमा लागेका निजी क्षेत्रसँगको सहकार्यले मात्रै सरकारको राष्ट्रिय उद्देश्य पूरा गर्न सहयोग पुग्ने बताउनु भएको छ। उहाँले गाउँघरमा रोजगारीको माध्यम साना घरेलु उद्योगहरू भएको भन्दै साना उद्योगको सरकारले प्रवर्धन गर्न सके गाउँघरको आवश्यकता पूरा हुने र रोजगारी सिर्जना हुने बताउनु भएको थियो।